दर्शकवृन्द, यो दृश्य त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको हो। बुधबार दिउँसोदेखि त्रिवी शिक्षण अस्पताल शोकमा डुबेको छ। कोही डाको छोडेर रुँदैछन् त कोही भावबिहाल हुँदै आफन्तलाई सम्हाल्दैछन्। बुधबार बिहान 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परेपछि ज्यान गुमाएका परिवार र आफन्तहरू त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भेला भएका हुन्। दुर्घटनामा परेर ज्यान गुमाएकाहरूको पोस्टमार्टमका लागि अस्पतालको फरेन्सिक विभागमा शव लगेपछि आफन्तहरू शिक्षण अस्पताल महाराजगञ्जमा पुगेका थिए। अस्पतालभित्र शव पोस्टमार्टम चलिरहँदा बाहिर परिवारका सदस्य एवं आफन्तजनको रुवाबासी चलेको थियो। देशले नै भोग्नु परेको यति ठूलो पीडामा यति बेला शिक्षण अस्पताल नै शोकमा डुब्न पुगेको छ। सौर्य एयरलाइन्सकै इन्जिनियर र कर्मचारी सहित 19 जना सवार विमान काठमाडौँबाट पोखराका लागि उडेको थियो। विमानस्थलको 20 रनवेबाट 02 रनवेतर्फ उडेको उक्त विमान विमानस्थल क्षेत्र बाहिर पुग्न नपाउँदै गोठाटारतर्फ रहेको धावन मार्ग बाहिरको खोजमा खसेर दुर्घटना भएको थियो। सो दुर्घटनामा विमानको क्याप्टेन मनिष रत्न शाक्यको घाइते अवस्थामा उद्धार गरिएको थियो भने बाँकी 18 जनाले ज्यान गुमाएका थिए। क्याप्टेन शाक्य दुर्घटनामा बच्न सफल भए पनि उनीसँगै रहेको को पाइलट ओखलढुङ्गाका सुशान्त कटुवाल सहित अन्य 18 जनाको मृत्यु भएको छ। घटना लगत्तै उद्धार टोलीले मृत्यु भएका शव सङ्कलन गरी पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्ज पुर्याएको थियो। अस्पतालले शुक्रबारसम्म सबैजनाको पोस्टमार्टम सकेर आफन्तको जिम्मा लगाउने जानकारी दिएको छ। पोस्टमार्टमका लागि जनशक्ति अभाव भएकाले ललितपुर, भक्तपुर र पोखराबाट समेत चिकित्सकहरू झिकाइएको छ। केही शव पहिचान हुन नसक्ने गरी जलेकाले परिवारका सदस्यको डिएनए जाँच समेत गर्नुपर्ने अवस्था रहेकाले शव बुझाउन ढिला हुने अस्पतालले जनाएको छ।